ल हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. र आज पनि भिडियो चाहिँ बिहानको तपाईँको ठ्याक्क 6 बजीदेखि सुरु गर्दैछु। आज शनिबारको दिन जेठको 23 गते र आज हामी हाम्रो समाजहरू तपाईँको घाटो चुट्का भोज खान जाँदैछौँ पुलीमराङ गाउँमा। हाम्रो तनहुँ तमु समाज पोखराको आमा बाबाहरू र केही युवा साथीहरू मिलेर चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ जम्मा हुँदैछौँ। उता बसमा खैँचडी सैचडी हालिसकेको छ। बाबा चाहिँ खैँचडी लिएर आउनु हुँदैछ। यस्तो छ। ल अब अगाडि के के हुन्छ हेर्दै जाउँ है त। ल यहाँ चाहिँ बाबाहरू सबै जम्मा भइसक्नु भएको छ।
के हाल नि त
25वटा भयो खैँचडी। बजाउने मान्छे कति छ? ल भित्र चाहिँ को को छ हेरौँ है त। आमा टोलीहरू। श्यामा नमस्ते, श्यामा नमस्ते, आन्टी नमस्ते, श्यामा नमस्ते, श्यामा नमस्ते नमस्ते।
खान जाँदैछु।
ल कहाँ जाँदैछ आज भनिदिनु नि त। ल पुलीमराङ गाउँ जान्छ।
घाटो भोजमा जाँदैछ। सबैलाई शुभ बिहानीको शुभ आशीर्वाद होइन। हामी आज रमाइलो गर्दै यहाँ खैँचडी बजाउँदै जाँदैछौँ है।
ल अब पुलीमराङ गाउँ थर्काउन जाँदैछ हामी,
सबैजनालाई स्वागत निम्तोमा तपाईँहरू पनि आउनु होला होइन, उतै भेटौँला।
उतै भेटौँला। ल हामी चाहिँ यहाँ बसमा चढिसकेको छ। अब आधी चाहिँ उता मिलनटोलबाट चढ्नुहुन्छ। अब हामी चाहिँ यहाँ समाजहरूबाट निस्किनु लाग्यो। ल मिलनटोलमा सबैजना भेट भयो। हाम्रो युवा साथीहरू पनि आइसक्यो। वा नाइस लुङ्गी है, खै खै दामी छ त लुङ्गी त।
आज फर्स्ट टाइम मामा मुढाबाट बस्नु भएको अवस्था।
ल फाइनली सबैजना भेट भयो। अब चाहिँ हामी चल्दैछु। ब्रेकमा उस हालेको, पानी हालेको छ, पानी हालेको। ल हामी चाहिँ यहाँ के छ दाजु हालखबर भाइ? एकदम। ल हामी चाहिँ यहाँ यो के भन्छ यो पोल्याङ, अब पोल्याङ पुग्न लाग्यो। पोल्याङको जङ्गलमा चाहिँ हामी सर्ट कमर्सियल ब्रेकको लागि चाहिँ यहाँ रोकिरहेका छौँ। ल एकछिन अब यिनीहरूको फोटो खिचेर आउँछ है त। ल गाइस हामी चाहिँ यता सोती पसल कटेर पनि पुलीमराङ जाने बाटोतिर आइसकेका छौँ। यहाँबाट चाहिँ अफरोड सुरु भइसकेको छ। एकदम घचाक घुचुक। अगाडि पनि खोइ खान जाने अर्को कुन चाहिँ टोली हो यो जाँदैछ। अगाडि एउटा गाडी छ। हाम्रो चाहिँ यहाँ एकदम हल्लिँदै जाँदैछौँ। वेदर चाहिँ अहिलेसम्म राम्रो छ, पानी नपर्दै हुन्थ्यो यार। बाटो चाहिँ अब अफरोड सुरु भइसक्यो। हामी चाहिँ उकालो बाटो लागिसक्यौँ। यहाँ चाहिँ बाटो बनाउँदै रहेछ बिच बिचमा होइन। एउटा अगाडि चाहिँ गाडी खोइ कुन चाहिँ टोली हो गइसक्यो। हाम्रो पनि बिस्तारै बिस्तारै चढ्दैछौँ माथि। है जङ्गलको बाटो यहाँ चाहिँ बल्ल शीतल भएको छ। ल यो चाहिँ हाम्रो बेसी गैरा तमु समाजको गाडी। यहाँ एकछिन सर्ट कमर्सियल ब्रेकको लागि रोकेको छ। भयो नि बिचरा एक्सर्साइज, ए पसिना पसिना भयो बिचरा। के छ पानी?
हजुर, ठिक छ।
आमा बिचरा यार। ल आइया ल हामी चाहिँ आयौँ। अब यहाँबाट टक्क गाडी चाहिँ माथि जान्छ पार्क गर्न स्कुल एरियामा। अब यहाँबाट चाहिँ हामी हिँड्दै जान्छ। ल हाम्रो तनहुँ टोली आमामा कति रमाइलो देखेको। ल है झरे पोखरेल टोली।
अब चाहिँ हामी तल गाउँसम्म चाहिँ हिँड्दै जान्छौँ। ओहो, टन्नै देखेछ त। कतिजना रहेछ हामी टोटल? कति हो? 38जना।
प्रेमले भन्छ
ल, हाम्रो गाउँको बस पनि आइसकेछ।
हाम्रो गाउँबाट
ल, हामी जाँदैछौँ, झर्दैछौँ ओह्रालो बाटो। आइच आमाहरू आउँदै हुनुहुन्छ। ल, टन्नै छ आज। जस आज हाम्रो पुलीमराङमा घाटो खै रमाइलो हुन्छ होला। मेरो चाहिँ फर्स्ट टाइममा पुलीमराङमा। हामी चाहिँ लाग्दैछौँ। जाम जाम जाम।
के छ भाइ?
पुलीमराङको पानी, फ्रेस पानी।
भोलि कति छिटो आएछ भनेको? कति बजे हिँडेको? 6 बजे?
आहा, कति रमाइलो देखेको। ल खाइदा।
अब ड्रेसलाई पुरै लाग्नु पऱ्यो नि त होइन? अनि के यो किनेको के फाइदा भयो त फेरि?
होइन,
यो त आधी घन्टासम्म जिउँदो हुन्छ अरे क्या, औसत कमलो हुन्छ, पुरै चिथारी छ त्यसले त खतम बनाएको हो त।
ल, अब हामी चाहिँ स्वागत गेटबाट भित्र छिर्दैछौँ। यहाँ चाहिँ हात धुने ठाउँ क्या दामी बनाउनु भएको छ यो टेक्निक, राम्रो। ल छिर्दैछ अब भित्र। नमस्ते नमस्ते।
ल फेरि तपाईँहरू अर्को ए पास
ल, पुलीगरौँ गाउँमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। एउटै आउनु त। नमस्ते। ए छड्के लगाइदिनु भयो क्या? नमस्ते नमस्ते। आची यो राख्ने ठाउँ छैन? नमस्ते।
हजुर, पैसा हजुर।
पैसा राख्ने ठाउँ हो र? ल ल, नमस्ते नमस्ते।
सकिएको हो।
हामी चाहिँ अब आजको हाम्रो बस्ने स्थानमा आइपुगिसक्यौँ। ओहो, बेसी गएर चाहिँ उतापट्टि, हामी चाहिँ यहाँ। कहाँ राख्ने रे बाबा? ल, यहाँ चाहिँ अब जुत्ता फुकालेर बस्नुपर्ने भयो। त्यो यसो गर न, जुत्ता चाहिँ यहाँ राख्नु। ल ल, राखौँ राखौँ जुत्ता। ल, पोखरेल टोली चाहिँ यहाँ छेउमा। ल, अब चाहिँ हामी बजाउन सुरु गर्दैछौँ। पञ्चेखालमा बस्दैछौँ हामी। हजुर नमस्ते, आउनुभयो? ओए होए। आगनीमा बस्यो।
छ भाउजूहरू, नानीहरू, छोरीहरू। ल यता एकचोटि।
यही हो कुरा।
ल अब चाहिँ हाम्रो खाजा खाने कार्यक्रम दशरण दामी देखेछ यताबाट, रमाइलो भयो। ल अब चाहिँ हामी खाजा खान्छौँ। ल पाहुनाहरू त अझै आउँदै कार्यक्रम छ, हामी त खाजा खाने बेला भइसक्यो। आयामा खुट्टा दुख्यो। कति रमाइलो देखेको। ल चेयर्स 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 चेयर्स।
खाजा साजा खाइसक्यो। खाजा खाएर बस्दा पनि अझै पाहुनाहरू 7-8 थर अझै आइसकेको छ। अब चाहिँ हामी खाजा खाएर सकिसक्यो, अब बजाउन सुरु गर्छ अब।
अब चाहिँ हाम्रो खाना खाने पालो भएको छ। अब चाहिँ हामी खाना खाने ठाउँतिर जाँदैछौँ। हुन्छ, खाइसक्नु भयो? त्यो धेरै नखाने, भात खानु। ल, हामी चाहिँ खाना खाएर यहाँ हाम्रो सानो मिटिङ, अब दान उठाउनको लागि हामी चाहिँ अलि यता यो चौतारीतिर आएर बसिरहेको छौँ, अरूलाई कुरिरहेको छौँ। अहिले चाहिँ बजिरहेको छ तपाईँको 3:15 हुन लाग्यो है। अब हामी यहाँ पैसा सैसा उठाएर अनि फेरि जान्छु, एकछिन बजाउँछु, त्यसपछि ब्याक टु पोखरा।
मुखमा पानी नै हाल्नु पाइनँ अरे तिनीहरूले।
बिचरा।
अरे त्यो चनौली।
चनौलीबाट आएको?
आउनु गरी है।
ल, भर्खर सुन्नुभयो होला, चितवन चनौलीबाट आएको आमा टोलीहरूले बिचरा खाजा पनि खान नपाइकन फर्किनु भयो। बिहान 5 बजे बसमा हिँडेको, यहाँ 12 बजे आइपुगेको गर्दाखेरि खाजासाजा पनि खान पाउनु भएन, त्यतिकै फर्किनु जानुभयो। हामी चाहिँ यहाँ पानी खान आउँदैछौँ। रमाइलो रहेछ त्यस ठाउँ चाहिँ, टक्क ठुलो दुइटा चौतारी छ, अनि त्यहाँ चाहिँ बाबाआमाहरू मिटिङ बस्दै हुनुहुन्छ। यहाँ चाहिँ टक्क मन्दिर अनि पानी ट्याङ्की। ल, हाम्रो भाउजूहरू माथि गाउँ डुलेर आउनु भएछ अरे। आहा, कति राम्रो देखेको झोला पनि। सबैको सेम हो? सबैको झोला?
झोला कसैको छ, कसैको छैन।
क्या उज्यालो रहेछ। अच्छा, सावनमा? हजुर, गाउँ टोली? ल हिँड्ने त। ल, मेरो गाउँले टोलीहरू यता बस्नु भयो रहेछ आमाहरू। आया। शीतल ताप्दै बस्नु भएको छ सबैजना दिदी। ओहो, हामीलाई छोडेर यता आउने। हजुर, खतरै हो नि त। होइन, टाढो देख्छ यहाँ त। यो कट्टु आएको, त्यही भएर। कति राम्रो देखेको।
ल गाइस, अहिले चाहिँ ठ्याक्क माथि 6:30 बजे आइपुग्यौँ हामी। अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ घरतर्फ। ल गाइस, हामी चाहिँ फर्क्यौँ पुलेमराङबाट। हजुर मामा, माथि 23वटा छ, उता अगाडि छ क्या, पुरा भयो भनेको। आजको घाटो पनि रमाइलो भयो जोस् होइन, नाचियो, टिकटक बनाइयो, हामी चाहिँ गाइयौँ, ठेला पनि उठ्यो, यस्तो ठेला उठ्ने गरेर। अब चाहिँ हामी फर्किँदैछौँ मकरचरा। ल ल, हामी चाहिँ यहाँ ठ्याक्क पोलाङको पारिपट्टि सानो कटेज मूत्र विसर्जनको लागि अनि खाजासाजा खानको लागि चाहिँ यहाँ एकछिन रोकेको छौँ। खाजासाजा उताबाट हाम्रो पुलिमराङको बाबा आमाहरूले कोसेली पठाइदिनु भएको थियो, त्यही चाहिँ अब हामी यहाँ खान्छौँ। आज कस्तो भयो तिमीहरूलाई ल पुलिमराङको घाटो खोइ? रमाइलो भयो? धितमर्नी गरेर नाच्न पायो कि पाएन? धितमर्नी गरेर नाच्यो
नाचेर धित चाहिँ कहिले मर्दैन।
त्यो रमाइलो त भयो नि, आएर रिग्रेट त भएन नि?
जिरो।
ल ल ठिक छ। ल अब हामी यसो खाजासाजा खान्छौँ, त्यसपछि हामी लाग्छौँ पोखरातर्फ।